बस्यो माया प्रीति सक्दिन म बिर्सन, तिम्रै हो यो लैजाउ जोबन।
What's up guys and welcome back to the brand new episode of Jhilkeko.
Happy Kiss Day.
आजको दिन एकदम महत्त्वपूर्ण दिन छ, स्पेसली जुन हाम्रो प्लस टूमा पढिरहेका विद्यार्थीहरूको लागि हामी आज डेडिकेट गर्न चाहन्छौँ।
This is आदरणीय plus two guys. This song is dedicated, this video is dedicated for you, just for you.
Guys and girls, you guys, तपाईँहरूको समस्या आज हामी उठाउन जाँदैछौँ, त्यही भएर यो भिडियो सेयर गर्न नबिर्सनु होला।
हो त्यही
अनि at the end of the video we are हामी एउटा सानो म्युजिक गीत पोस्ट गर्दैछौँ, त्यो गीत कस्तो लाग्यो भनेर पनि हामीलाई रिभ्यू दिनु होला।
त्यो त पोस्ट हालिहाल्छ नि अब के।
म हालिहाल्छु because I'm the editor होइन।
होइन होइन, because you're के भनेर म भन्दिनँ है।
अल्सो सो होइन, so let's start the video.
के थियो भने
हाम्रो कलेज हुन्छ नि प्लस टू भन्ने यस्तो फेज हो नि, एकदम लाइफको इम्पोर्टेन्ट फेज हो क्या। तर त्यो फेजमा यस्ता गान्डु मान्छेहरू पनि हुन्छन् होइन, जसलाई हामी डिआई भन्छौँ क्या।
हे गणेश
डिआई हेर्दाखेरि नर्मल छ नि, डिआई डिसिप्लिन इन्चार्ज होइन, सुन डिसिप्लिन इन्चार्ज हो नि, तिनीहरूको काम डिसिप्लिन चेक गर्ने हो नि होइन।
हो हो आज बोलिरहने हो।
तर सबभन्दा बढी ल्याक डिसिप्लिन कसमा हुन्छ थाहा छ?
कसमा हो के?
तिनीहरूमै हुन्छ क्या।
ल है, होइन यार, मान्छेहरू भन्छ नि डिआई रे, डिआई भने डिसिप्लिन होइन कि यो डन यिनीहरू हो कि हो कि? ल ए कलेजमा डिआई राखेको हुन्छ होइन, भर्खर एसएलसी पास गरे कि त प्लस टू पास गरेर डिआई हुन्छन् है। ए कहाँको कोटेश्वरको डन रे, कहाँको कलङ्कीको डन रे, कहाँको माछापुच्छ्रेको डन रे, कहाँको सगरमाथाको चुचुरो रे होइन, जताततैको डनहरूलाई ल्याएर कलेजमा डिआई भनेर राखिदिन्छ पहिला सुरु होइन। अनि ए डिआई रे कि हामीलाई चाहिँ कपाल काट, राम्रो भएर बस, चिटिक्क परेर आइज, आइरन लगा ए यस्तो यस्तो भन्छ होइन। आफू चाहिँ होइन कलेजमा त्यो पाले दाइ के छ मुला, त्यो हाम्रो पाले दाइ बरु आफ्नो चट्ट होइन युनिफर्म आफ्नो सेक्सी भएर आउँछन् होइन, पाले दाइहरू होइन पाले सेक्सी भएर आउँछन् है।
पाले दाइ बढी डिसिप्लिन हुन्छ क्या।
अनि हाम्रो त्यो डिसिप्लिन इन्चार्ज चाहिँ पाले दाइलाई पान पराग करेन्ट, अनि त्यो हाम्रो छ है त्यो राजगान्धी के अरे हाम्रो के अरे अजय देवगनको के त्यो ल्याएर होइन मस्त
अजय देवगन जुमा केसरी
त्यो खाएर बस्छन् होइन, दाँत पनि रातो न रातो, मुखमा नजिक आउँदा नि who who गरेर गनाउँछ होइन, सबै गनाउँछ।
नजिक नआऊ डर लाग्दैछ
अनि हामी चाहिँ चिटिक्क पर्नु रे, राम्रो हुनु रे कि।
होइन। मैले नबुझेको कुरो के भन्दाखेरि डिसिप्लिन इन्चार्ज होइन, डिसिप्लिन इन्चार्ज भनेको स्टुडेन्टहरूको डिसिप्लिन चेक गर्ने, उनीहरू ठिक कन्डिसनमा छ कि। तर मेरो प्रश्न यति हो कि डिसिप्लिन इन्चार्जले अरूलाई चेक गर्नुभन्दा पहिला आफूलाई पनि चेक गर्न त इम्पोर्टेन्ट छ नि त।
होइन एउटा
म डिसिप्लिनमा छु कि छैन, मैले लगाएको ठिक छ कि छैन, आफू जुल्फे भएर आउँछ होइन, यस्तो जुल्फे भएर आएको हुन्छ, हुन्छ नि, जे पनि हुन्छ भ्यात्त परेर आइरहेको हुन्छ। अनि स्टुडेन्टलाई चाहिँ यत्रो कपाल हुन्छ, कपाल
गर्छ
अचम्म के तिनीहरूको एटिट्युड देखा हुन्छ।
यस्तो गर्छ कि यिनीहरू।
ए उनीहरू डिआईहरूको एटिट्युड यतिसम्मको हुन्छ कि उनीहरूले को कलेज हुन्छ नि, त्यो कलेज उनीहरूकै बाउको हो, अनि त्यसपछि त्यो तिनीहरू मालिक हो जस्तो एटिट्युड हुन्छ क्या। अब हुन्छ नि स्टुडेन्ट यता के कपाल के अरे सटेर जा
होइन कि, होइन कि
अलिकति होइन, ओ यता आइज, किन काटेको नाइ क्या
कस्तो ओइ यता आइज र हामी ओइ हो, तेरो नाम हरिसक्यो ओइ हो।
त्यही हो। ओए
होइन अब उहाँहरू होइन ओइ ओइ भने नि अब त्यहाँ पाँच छजनाको हुल हुन्छ केटाहरूको, ओइ भन्दा को ओइ को होइन कि त ओइ कि म ओइ कि यता ओइ होइन, सुन न कि त ओइ कि म ओइ कि यताको ओइ भयो नि होइन, कसको पोइ कसको पोइ होइन।
ओए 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 ओए
त्यही भएर राम्ररी अमृत ओइ भने भए मिल्थ्यो कि। अनि म फर्केर नि आउनु मिल्छ। अनि उहाँ गएर के भन्छ सुनिनुहोस् कहाँबाट सुन्ने हो मैले मलाई को ओइ को ओइ होइन हुन्छ नि झिझ्या।
अनि सुन, हामी प्लस टू सिसिआरसीमा पढेको। सो उहाँको चाहिँ डिआई भन्दा नि अझ कोर्डिनेटर चुतिया थियो होइन, सुन न होइन, डिआईहरू हुन्छ नि they were like a friend होइन, which is a good thing होइन।
होइन म तिमीलाई केही भन्न चाहदिनँ। ए
तर मेरो एउटा टिचर फ्रेन्ड हुनु राम्रो हो, तर टिचरले आफ्नो पनि त आफूले आफ्नो काम कुरोहरू पनि त बिर्सिनु भएन नि त। सो के अरे डिआई पनि स्टुडेन्टहरूको साथी हुँदा केही प्रब्लम छैन, तर डिआई पहिला आफू डिसिप्लिनमा हुनु पऱ्यो ताकि पछि स्टुडेन्टहरूलाई डिसिप्लिनमा बस भन्नलाई क्या।
होइन कि, होइन कि छेत्री, म त यो डिआईहरू किन कलेजमा राख्छ थाहा छ? Just because they want to beat student के। यो हुन्छ नि यो हाम्रो यो प्रिन्सिपलज्यूहरू के हो ल क्लबमा गए गरेर बस्यो भने उनीहरूले भुत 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 गरेर फालिदिन्छ नि, त्यस्तै हो कि डिआई भने।
They are like क्लबको बाउन्सर्स के, क्लबमा केही तलमाथि भयो भने बाउन्सर चाहिन्छ नि।
कोही कपाल यस्तो गऱ्यो भने कैँची लिएर आउँछन्, ए कुट्छन्, यिनीहरूलाई राखेकै गर्नु हो कि।
ट्याग च्यातिदिन्छ नि यार, माम बल्ल तल्ल हुन्छ नि, सिलाएर लिएर आएको हुन्छ बिचरा, कोही गरिब छ है उसले बिचरा लिएर छ, यहाँनिर चर्र च्यातिदिन्छ यार।
त्यही यो डिआई भनेको पहिला जन्मको पशु कुटुवाहरू हो कि हुन्छ नि, त्यो हलो जोता हलो हलीहरू हुन् कि यिनीहरू भने त्यो गोरुलाई कुट्छन् नि हो, यिनीहरू अहिलेको जन्ममा डिआई भएर जन्मे हुन् कि। ढुक्क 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 हो
अनि मैले सुनेको कति कलेज छन् जहाँ चाहिँ स्टुडेन्ट भन्दा डिआई बढी छन् रे।
युनाइटेड युनाइटेड प्रसादी हो कि one student equals to one DI रे कि।
मैले नबुझेको कुरो के भन्दाखेरि होइन, यो डिआई अब डिआई भनेको अब नर्मल डिसिप्लिन इन्चार्ज गर्नलाई त धेरै चाहिँदैन नि त होइन। अब कुनै कुनै कलेज छन् रे क्या, अमेरिका जस्ता कलेज के होइन, नाम नलिनु होइन, युनाइटेड भन्नु युनाइटेड भन्नु हुन्न, तिनीहरूको चाहिँ डिआईहरू चाहिँ अलिकति बढी चुतिए छन् रे क्या होइन।
नाम नलिन नाम नलि, यो झुकेर नि युनाइटेड नभन है। त्यहाँको त डनी हुन्छ छेत्री।
अनि त्यसपछि यदि कोही कोही हुन्छ नि यो हामीले नाम नलिरहेको युनाइटेडबाट कोही पढिरहनु भएको छ भने तपाईँहरूले बुझिसक्नु भएको होला, हाम्रो मान्छे हुन्छ नि एकदम।
होइन कि?
ए, डिआईले नै हेरिरहेको क्या हाम्रो भिडियो।
समिन दाइ सरी है, के अरे, हाम्रो डिआई छ नि, अनि अर्को डिआई होइन, यहाँ एउटा टेन्सन के छ भने यहाँ डिआईको पार्टिकुलर टेन्सन पनि छ कि यदि तँ छस् नि, तँ र म एउटा पार्टिकुलर स्टुडेन्ट भएर होइन, स्टुडेन्ट के स्टुडेन्ट भन्छ मेरो इङ्ग्लिसमा नै।
छ।
अब तँ एउटा हरिश भइस होइन, म अर्को ओइ अमृत भएन। अब डिआईसँग म बढी फ्रेन्डली छु, डिआईको कोही नातेदारसँग लभ गरेको छु या
या म त डिआईको मनपर्ने हो।
हो, त्यस्तो भयो भने त्यस्तो केही भयो भने होइन, डिआईले तिमीलाई केही गर्दैन कान्छु।
त चाहिँ केटी हो।
डिआई
माफ।
होइन, यस्तो टाइपको माया पर्छ कि त्यो कपाल काट्ने बेला पनि डिआईले त्यस्तो साह्रो केही गर्दैन, उचा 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 गरिदिन्छ कि। तर यो छ चुतिया होइन, यसलाई डिआईले बाल्दिँदैन, यो डिआईको क्लोज पनि छैन कोही होइन, यो डिआईको घरबेटी जस्तै हो कि, यो डिआईको घरबेटी हो है, डाइरेक्टली भन्नुपर्दा होइन।
किनकि कसको डिआईको माया गर्ने होला र हाम्रोमा?
डिआईले यसलाई ढुक्नु ढुक्छ कि, यसको कपाल 1 इन्चको भयो भने उसले 0 इन्चमा काट्नै पऱ्यो कि, त्यस्तो हुन्छ कि डिआईमा नि। डिआईमा नि यहाँ भेदभाव resist, DI are like particular racist, racism होइन कि, होइन कि चाहिँ सुरुमै होइन, कलेज हामी भर्ना गरेर जाँदा फर्स्टमा कि ए चुवाक न चुवाक रिसेप्सनिस्ट राखिदिन्छ, केटा हो, बोकै मन हुन्छ होइन, ढुक्क ढुक्क बोकै मन हुन्छ।
So yeah, so why racist? Yeah, they are racist as hell क्या। अनि त्यसपछि होइन क्या?
अब त्यो रिसेप्सनिस्टलाई हेरेर नि वाउ, कलेजको ब्याकग्राउन्डै हेर्न पर्दैन कि, just seeing that receptionist talking होइन, उसले भनिरहेको हुन्छ कि यो कलेजमा यस्तो छ, उस्तो छ, यस्तो छ, उस्तो छ।
हामी पत्याइदिन्छ क्या।
हामी
होइन कि युनाइटेड के अरे के सिसिआरसीमा जाँदाखेरि होइन, त्यहाँबाट धेरैजना हार्वर्डमा गएको थियो नि त। अनि त्यो रिसेप्सनिस्टले होइन, सो हाम्रो कलेजबाट स्टुडेन्टहरू हार्वर्ड गएको छ भन्दाखेरि हामी हार्वर्ड पुगिसक्यौँ क्या।
के अनि रिसेप्सनिस्टले यसरी भन्छ नि छिटै, ए हो यो कलेज त स्वर्गै हो, इन्द्रलोक हो, अप्सराको खानी हो, यस्तो यस्तो लाग्छ होइन, गइन्छ कि। अनि उहाँ गएपछि यमराजहरू हुन्छन् कि छेत्री डिआई। पछि पनि अहिले आउँदैनन् तिनीहरूले, आफ्नो मुख अहिले देखाएको छैन। त्यो welcome हुन्छ नि छेत्री, कलेजको welcome, कलेजको welcome भइसकेपछि आउँछन् है, यत्रो लामो कैँची, यत्रो पाइप लिएर होइन, भ्वाङ भ्वाङ भविष्यले कुटे जस्तै कुट्न आउँछन् कि। त्यसपछि बल्ल पहिल्यै यमराजहरू राखेर अप्सराहरूलाई साइड राखेर हामी त्यो कलेज पढ्छौँ? पढ्दैनौँ नि।
पर्दैन।
अनि डिआई
सो हाम्रो कुरो यति हो कि डिआईहरू पहिला अरूलाई डिसिप्लिन सिकाउनुभन्दा पहिला आफू डिसिप्लिनमा बस्दिनु, त्यो पछि त जे गर्दै हुन्छ। अनि त्यसपछि अलिकति हाम्रो या अल्सो हाम्रो हुन्छ नि यो अलिक पोलिटिक्स जस्तो नगरिदिनु होइन, हुन्छ नि रियल क्यान्डिडेट जो those who are capable of this हुन्छ नि डिसिप्लिन इन्चार्ज, उनीहरूलाई नै डिआईमा लिनु।
अनि मेन कुरा है guys, this is just for fun है।
त्यो हुन्छ नि जसलाई थाहा नै छैन, जसलाई पोलिटिक्सबारे थाहा नै छैन, उनीहरूलाई नेता बनाउनु काम छैन क्या, त्यो देश ध्वस्त मात्र हुन्छ कि।
अनि
सो त्यसो होला क्या, बनिँदैन क्या, गोरु बन्छ।
मान्छेहरू पिटेर मान्छे बनिँदैन कि।
त्यही भएर मान्छे बनिँदैन। Thank you so much for watching this video. If you like this video, make sure you like, share and subscribe to your all social media pages. Follow me on Instagram at the
GHATRMI।
@the@Chheti Rocks, and we'll see you in the next video.
अझ म note 10 post हाल्छु।
Peace. Bye bye.
आज म एक्लै छु यो स्वार्थी संसारमा, बढ्दो पीडा मनमा नयाँ पुराना। सानैदेखि टाढा म आमा बुवाबाट, दुःख पर्दा एक्लै थिएन कोही साथ, अनमोल तिम्रो साथ।